कञ्चनपुरमा ट्राभल व्यवसायहरू पर्यटकको क्षेत्रमा कार्यरत होटल व्यवसायका लागि 3 दिने टुर प्याकेज डेभलपमेन्ट तालिमको आयोजना गरिएको छ। 3 दिनसम्म चल्ने उक्त तालिममा सिपयुक्त जनशक्ति तयार गर्ने, स्थानीय गन्तव्यहरूमा नयाँ प्याकेज तयार हुने नाटा सुदूरपश्चिम प्रदेश अध्यक्ष पदम विक्रम सिंहले जानकारी दिनुभयो। साथै उहाँले सुदूरपश्चिममा रहेका जति पनि पर्यटकीय गन्तव्यहरू छन् ती गन्तव्यमा पर्यटकहरू लैजाने तालिम रहेको बताउनुभयो। यो तालिम पश्चात आफ्नो व्यवसायलाई अझै बढी व्यवस्थित रूपमा आफ्नो प्याकेजहरू बनाएर पर्यटकहरूलाई सेवा दिन सक्षम हुने पनि उहाँले जानकारी गराउनुभयो।
यो खास गरी ट्राभल व्यवसायहरूका लागि यो टुर प्याकेज डेभलपमेन्ट ट्रेनिङ हो। यसले गर्दा हामी सुदूरपश्चिमका जति पनि पर्यटकीय गन्तव्यहरू छन् ती गन्तव्यहरूमा पर्यटक लग्नका लागि हामीले प्याकेज बनाउने तालिम हो। र त्यो हिजो अस्तिका दिनमा हामीले आफ्नै तरिकाले प्याकेज बनाएर हामीले चाहिँ बिक्री गरिरहेको अवस्थामा अब यो तालिम मार्फत अझै हामी व्यावसायिक रूपमा व्यवस्थित रूपमा यो टुर प्याकेज डेभलपमेन्टको यो ट्रेनिङ मार्फत हामीले त्यो प्याकेजहरू हामी अझै त्यो प्याकेजहरू स्तरीय प्याकेजहरू बनाएर हामी अझै पर्यटकहरूलाई त्यो खालको सेवा दिन चाहिँ हामी गइराखेका छौँ। अब यस्तो छ हेर्नु, पर्यटकहरू विभिन्न थरीका हुन्छन्। तपाईँको अब धार्मिक पर्यटनको कुराहरू पनि सुदूरपश्चिममा थुप्रो छ, पर्या पर्यटनको कुराहरू पनि छ, तपाईँको ऱ्याफ्टिङको कुराहरूलाई पनि हामी समेट्न सक्छौँ, जङ्गल सफारीको कुराहरू पनि छ। अब अहिले यहाँ ट्रेकिङ को चाहिँ ट्रेकिङ एजेन्सीहरू नभए तापनि अहिले ट्रेकिङको काम पनि हामी ट्राभल एजेन्सीहरूले नै गरिराखेको हुँदाखेरि तपाईँको अपी बेस क्याम्प ट्रेकिङको कुराहरू भयो, खप्तड ट्रेकिङको, बडीमालिका ट्रेकिङको र यस्ता 2-3 घन्टामा जान सकिने हाइकिङका पनि हामीले प्याकेजहरू चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्छौँ यो 3 दिनमा।
टुर प्याकेज डेभलपमेन्ट ट्रेनिङ भनेका छौँ हामीले। खास गरी सुदूरपश्चिममा रहेका प्रमुख पर्यटकीय गन्तव्य, सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको खानपिन, रहनसहनलाई पनि टुर प्याकेजमा कसरी समावेश गर्न सकिन्छ र टुर प्याकेज निर्माण गर्दाखेरि हामीले त्यसको मार्केटिङका कुराहरू, स्थानीय कला र संस्कृतिको महत्त्व कसरी समेट्ने भन्ने कुराहरू, त्यसको प्रचार प्रसार मा चाहिँ हामीले अत्यधिक बेनिफिसरी तरिकाले कसरी टुर अपरेट गर्न सक्छौँ र टुर प्याकेज निर्माण गरेर त्यो मार्केटमा हाम्रा टुरिस्टहरूलाई दिन सक्छौँ, जसले गर्दाखेरि अझ प्रोफेसनल व्यावसायिक तरिकाले चाहिँ हामी काम गर्न सक्छौँ र त्यसको तयारी र त्यसको एक प्रकारको प्रशिक्षणको रूपमा यो ट्रेनिङ रहेको म जानकारी गराउन चाहन्छु। यसमा मैले सिम्पली भन्नुपर्दा गड्डाचौकी नाकाबाट महेन्द्रनगरमा प्रवेश गरिराख्ने एउटा पर्यटकले अथवा महेन्द्रनगरमा रहेको कुनै ट्राभल एजेन्सीले इन्डिया अथवा अर्को कुनै ठाउँको एउटा पर्यटकहरूलाई दिने एउटा प्याकेजमा के के समावेश हुन सक्छ त, हामीले सिक्नुपर्ने कुरा के हो त भनेपछि महेन्द्रनगरमा हामी 2 दिन बस्ने, 2 दिनमा स्थानीय टुरिज्म प्रडक्टहरू शुक्लाफाटा अथवा चुरेको क्षेत्र, महाकालीको किनार लगायत अन्य धार्मिक ठाउँहरूलाई हामी कसरी समावेश गर्ने, बिहान ब्रेकफास्ट, लन्च, दिनमा कुन ठाउँमा कति समय घुम्ने र बेलुका इन्टरटेनमेन्टको लागि हामी आफ्नो समय कसरी मिलाउने र ग्राहकलाई कसरी सन्तुष्टि पार्न सकिन्छ र त्यस पछाडि अर्को दिन हामीले ग्राहकलाई, हाम्रो टुरिस्टलाई चाहिँ कता लग्ने, चिसापानी लगेपछि त्यसको मूल्य कति हुने, हामीले हाम्रो प्याकेजमा बर्दिया जोड्यौँ अथवा हाम्रो प्याकेजमा अपी हिमाललाई जोड्यौँ अथवा खप्तड लगायतका ठाउँहरू जोड्दाखेरि फरक फरक खालका प्याकेजहरू, त्यसमा धार्मिक प्याकेजहरू, त्यसमा एडभेन्चरस प्याकेजहरू हैन, त्यसमा इन्टरटेनमेन्टसँग जोडिएका, त्यसमा इभेन्ट ओरिएन्टेड प्याकेजहरू हामी कसरी निर्माण गर्न सक्छौँ र कस्ता खालका टुरिस्ट अथवा ग्राहकका लागि हामीले कस्ता प्याकेज बनाउनुपर्छ, त्यसको मार्केटिङ कसरी गर्नुपर्छ, त्यसको मूल्य निर्धारण कसरी गर्नुपर्छ र कति सानो ठुलो अवधिका लागि कस्ता प्याकेजहरू हुनुपर्छन् र त्यसमा स्थानीय उपलब्ध जनशक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ, स्थानीय कला संस्कृतिलाई हामी कसरी देखाउन सक्छौँ, समावेश गर्न सक्छौँ, स्थानीय उत्पादनहरूलाई हामी त्यसमा कसरी बिक्री गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ है। र त्यसरी प्याकेज निर्माण गर्दा हाम्रो व्यावसायिकता पनि बाहिर आउने, हामी चाहिँ अझ प्रोफेसनल तरिकाले काम गर्न सक्ने र हाम्रा यो ट्रेनिङ मार्फत हाम्रा स्किल्ड म्यान पावरहरू छन् तिनको चाहिँ आफ्नो उत्पादन क्षमता, काम गर्ने क्षमता वृद्धि भएपछि त्यसले चाहिँ पक्कै पनि एउटा यो क्षेत्रमा पर्यटनलाई पनि सहयोग गर्ने, उनको व्यक्तिगत आम्दानीमा पनि केही राम्रो सकारात्मक बाटोमा अगाडि बढ्ने छ। र हाम्रो यस प्रशिक्षण कार्यक्रमको उद्देश्य पनि यही रहेको छ। नाटा सुदूरपश्चिम र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा प्रथम पटक यस्तो प्रकारको ट्रेनिङ महेन्द्रनगरमा भइराखेको म जानकारी गराउन चाहन्छु।
पूर्व स्टार भएको नाताले म एउटा व्यक्ति होइन, करियर त्यसमा चाहिँ यहाँ आएको। यसभन्दा पूर्व विश्वविद्यालयका पदाधिकारीज्यूहरूसँग पनि यहाँहरूको सहकार्य लामो समयसम्म रहेको नै छ। पर्यटन व्यवसायीहरू तबसम्म सफल हुँदैन जबसम्म यहाँहरूलाई चाहिँ बस व्यवसायी साथीहरू, प्लस चाहिँ साना तपाईँको व्यापारी साथीहरू, विभिन्न कर्पोरेट हाउसहरू, विभिन्न इन्स्टिट्युसनहरू र इन्डिभिजुअल तथा चाहिँ सानो कम्युनिटीको एउटा चाहिँ फ्यामिलीहरूले आफ्नो प्रोग्राम बनाएर प्याकेज लिएर अथवा प्याकेज नलिइकनै जबसम्म चाहिँ मुभमेन्ट गर्दैन आन्तरिक पर्यटकको हकमा, तबसम्म यो व्यवसाय पनि सफल हुन सक्दैन र हाम्रो अल्टिमेटली हाम्रो इकोनोमी पनि रन हुन सक्दैन। यसै परिप्रेक्ष्यमा सुदूरपश्चिम विश्वविद्यालय अथवा अन्य विश्वविद्यालयलाई मैले यहाँ के जोड्न खोजेँ भने, यसभन्दा अगाडि हाम्रो रेग्मी सरले पनि यही कुरा राख्नुभयो। पक्कै पनि सुदूरपश्चिम विश्वविद्यालयले, म भर्खर नियुक्त यहाँ आएको 1-2 महिना भएको छ, योभन्दा पहिले मेरो कार्यकालभन्दा पहिला नै सुदूरपश्चिम विश्वविद्यालयमा ब्याचलर इन होटल म्यानेजमेन्ट अनि सोसल साइन्स अन्तर्गत कोर्सहरूमा पर्यटन व्यवसाय सम्बन्धी यहाँको चाहिँ स्थानीय त्यसलाई प्रमोट हुने गरी पनि समेटिएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु र भविष्यमा पनि हाम्रो स्थानीय पर्यटन तथा नेसनल पर्यटनलाई सपोर्ट हुने गरी, समग्रमा सपोर्ट हुने गरी हाम्रो कोर्सहरू डेभलप हामी गर्ने नै छौँ र साथसाथै आवश्यक जनशक्ति हामी उत्पादन गरेर यहाँ समक्ष प्रस्तुत छौँ भन्ने बाचा गर्न चाहन्छु। अनि अर्को कुरा मैले यहाँ के जोड्न खोजेँ भने, सुदूरपश्चिम विश्वविद्यालय
दिवसीय तालिमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी सुदूरपश्चिम प्रदेशमा रहेका जुन पर्यटकीय गन्तव्यहरू छन्, ती पर्यटकीय गन्तव्यहरूलाई अत्यन्त व्यवस्थित ढङ्गले, राम्रो ढङ्गले हामीले आएका पर्यटकहरूलाई एउटा राम्रो कार्ययोजना निर्माण गरेर यो क्षेत्र हामीले भिजिट गराउन सक्यौँ। यहाँ आउने पर्यटनहरूलाई राम्रो कार्ययोजना साथ यो क्षेत्रलाई अगाडि बढाउन सक्यौँ भने सुदूरपश्चिमको विकासका लागि आर्थिकको मुख्य आधार पर्यटन हुन्छ भन्ने सरकारका विभिन्न तहका सरकारहरूको नीति र हामी निजी क्षेत्र सबैले साझेदारी गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस क्षेत्रमा पर्यटनको अझ राम्रो दिगो विकासका लागि यस क्षेत्रमा जसरी पर्यटनलाई हामी विकास गर्ने उद्देश्यका साथ अगाडि लागेका छौँ, त्यसको सँगसँगै हामीले आज ट्राभल एजेन्सी, होटल व्यवसायी र यातायात व्यवसायी लगायतका पर्यटन क्षेत्रमा काम गर्ने सम्पूर्ण निजी क्षेत्र र सरकारसँग साझेदारी र हातीमालो गरेर हामी सँगै जबसम्म यो क्षेत्रको समग्र विकासका लागि अगाडि जान सक्दैनौँ तबसम्म हामी यो क्षेत्रको पर्यटन विकासमा परिवर्तन ल्याउन सक्दैनौँ भन्ने उद्देश्यका साथ अहिले सुदूरपश्चिम प्रदेशमा रहेका हामी सबै पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्था र व्यक्तिहरू सबैले अहिले हातीमालो गरेर विगत लामो समयदेखि सबैले एकताका साथ हामी काम गरिरहेका छौँ। त्यसैको फलस्वरूप आज सुदूरपश्चिम प्रदेशले आयोजना गरेको जुन 3 दिवसीय यो टुर प्याकेज निर्माणको तालिम छ, त्यो तालिम उहाँहरूले कञ्चनपुरमा आयोजना गर्नुभएको छ। यसका लागि म आयोजक साथीहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
आन्तरिक पर्यटकका सवालमा पनि सडकको अवस्था तपाईँ हामी देखेका छौँ। महेन्द्रनगरदेखि पशुपतिनाथ दर्शन गर्न काठमाडौँ जाँदा आज घन्टौँ लागेको छ, सडकको अवस्था दुर्दशा छ। यो सबै चिजहरू समस्या समस्या जडित छ। त्यसले यो समस्या देखाउनुभन्दा हामीसँग भएका सुदूरपश्चिममा भएका पर्यटकीय क्षेत्रहरू हिमालको हिसाबमा र पहाडमा भएका धार्मिक स्थलहरू हुन्, चाहे तराईमा भएका सुन्दर फाँटहरू हुन्, चाहे शुक्ला फाँटा होस्, चाहे त्यो हिमाल होस्, यी सबै सौन्दर्यलाई मैले भनिहालेँ। यातायात क्षेत्रबाट जुन पर्यटन बोर्ड र नाटाबाट यो कार्यक्रम शुभारम्भ हुन्छ, यसमा हातेमालो गर्ने मैले वचनबद्धता पनि दिएँ र म यस कार्यक्रमका अध्यक्षलाई अनुरोध पनि गरेँ कि हाम्रा सार्वजनिक सवारी साधनमा सुदूरपश्चिम क्षेत्रका पर्यटकीय क्षेत्रहरूको स्टिकर बनाएर हाम्रा सार्वजनिक सवारी साधनमा हामीहरू लगाउँ। र मैले यो अभियानै गरेको छु कि चाहे त्यो शुक्ला फाँटाको वन्यजन्तुको बारेमा होस्, चाहे ती यहाँका तालतलियाका हुन्, यी सबै विषयलाई सहकार्य गर्ने पुनः मैले बाचा राख्दै यो कार्यक्रम सफलताको हार्दिक शुभकामना गरेँ। हस्, जय।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।